भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमणको सन्दर्भमा नेपालमा आउँदै हुनुहुन्छ। यसले मलाई एउटा सामान्य नेपाली नागरिकको हिसाबले नेपाल भारतको सम्बन्धमा केही कुराहरू राख्न मन लागिरहेको छ। आध्यात्मिक मोदी र राजनैतिक व्यापारी गुजराती मोदी कुन मोदीको रूपमा भारतका महामहिम प्रधानमन्त्री नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ भन्ने कुरा र त्यसको तात्पर्य समय अन्तरालमा प्रमाणित हुनेछ। सृष्टि, सभ्यता र इतिहासको अनन्तदेखि पवित्र तपो देवभूमिको रूपमा रहेको नेपाललाई कलुषित भावले नहेरिकन प्रेमिल भावले नेपालीहरूको मन मस्तिष्कलाई जितेर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा धेरै नेपालीहरूले आशा र भरोसा गरेका छन्। नेपाली जनताले पसिना बगाएर कमाएको कति पैसा नेपालका नदीहरूबाट बगेर गएको होला, कति पानी इन्डियामा बगेर गएको छ, कति पाङ्गो माटो बगेर इन्डियामा गएको छ र नेपाली डाँडा पाखामा हुर्केका वीर गोर्खालीहरूले भारतको सीमाको रक्षा गर्नका लागि कति कति रगत बगाएका होलान्। त्यो विषयवस्तुहरू तपाईँ विद्वान र साधु सन्त मन भएको महामहिमले दिमागमा राखेर नेपालीप्रति र नेपाली जनतालाई आत्मसम्मान बोध गराउने कुरा कति महत्त्वपूर्ण होला। त यो एसियाको सबैभन्दा जेठो र सार्वभौम देशको अस्मिता स्वीकार गर्न तपाईहरूलाई किन गाह्रो लाग्छ? तपाईँ यो सार्वभौम नेपाललाई सार्वभौम तरिकाले, स्वाभिमान तरिकाले अगाडि बढ्ने दिने कुराहरूमा आत्मसात गर्ने कुरालाई तपाईँले भारतीय जनताको बीचमा, त्यहाँको राज्य संयन्त्रको बीचमा यसलाई विकास गर्न जरुरी छ। नेपालीहरू तपाईँ जनकपुरमा अभिनन्दित हुँदै हुनुहुन्छ त हाम्रो नेपालको दक्षिणी सीमामा बस्ने नेपाली जनताहरूको मन मस्तिष्कमा तपाईँका सीमाबल र सुरक्षाकर्मीबाट सधैँ किन प्रताडित भइरहेका छन् र दुखित भएका छन् भन्ने कुरालाई तपाईँले बुझ्न पर्ने जरुरी छ। नेपालमा सानो कमिलाले खिर्सिक्क गर्यो भने तपाईँलाई यहाँ आतङ्ककारीहरू पस्यो भन्ने शङ्का र चिन्ता लाग्छ। त हामीले नेपालले कहिले पनि भारतको स्वार्थ विपरीत, भारतको हित विपरीत कुनै गतिविधि होस् भनेर चाहँदैन र असल छिमेकीले त्यो चाहने कुरा हुँदैन। यसलाई किन तपाईँहरूले टाउको दुखाइको विषयको रूपमा लिनुहुन्छ? तपाईँलाई याद छ तपाईँको टाटा कम्पनीले नेपालबाट कति पैसा लग्यो होला, तपाईँका इन्डियाका अरू कम्पनीहरूले कति पैसा नेपालबाट लग्यो होलान्। निरन्तर रूपमा तपाईँको देशले खरबौँ खरब रुपियाँ चाहिँ नेपालबाट इन्डियामा लगेको छ। त आज के यत्रो मित्रतापूर्ण तरिकाले तपाईँको इकोनोमीमा पनि योगदान गरेको नेपाललाई तपाईँले समता भावले हेर्न सक्नुहुन्न? यो नेपाली जनताले उठाएको सवालहरू छन्। आज जोगी बाबाहरूले नेपालबाट दैनिक भिक्षाको रूपमा, भेटीको रूपमा अरबौँ अरब रुपियाँ इन्डियामा लान्छन्। यो त यो देशको, हाम्रो देशको नालायक राज्य व्यवस्था र यहाँका रेकर्ड राख्ने सङ्घ संस्थाहरूले यो कुनै लेखा राखेका छैनन्। भेटीको रूपमा मात्र अरबौँ अरब रुपियाँ पैसा इन्डियामा जान्छ। त व्यापारबाट सधैँ जुन एउटा 60-70% व्यापार घाटा हुँदाखेरि कति पैसा नेपालबाट इन्डियामा गएको होला, त्यो कुराको बारेमा सन्तुलन मिलाउने र नेपालीहरू पनि सन्तुलित तरिकाले बाँचुन् भन्ने कुरा हाम्रा इन्डियाका मित्रले सोच्न जरुरी छ कि छैन? र सानो सानो कुरामा माइक्रो म्यानेजमेन्ट गरेर कर्मचारीहरूलाई प्रभावित गरेर सानो सानो कुरामा चासो राख्ने कुराको मैले एउटा सानो उदाहरण दिन सक्छु। यस्ता हजारौँ उदाहरणहरू छन्। अस्ति भर्खरै लोकसेवाको परीक्षा भयो सुब्बाको, र त्यो सुब्बाको परीक्षा प्रश्नपत्रमा चाहिँ कस्तो प्रश्न सोधाउने कुराको परिबन्ध मिलाइएको छ भने भारतले छोरी दिवस कहिले मनाउँछ? र अर्को आपत्तिजनक प्रश्न त के छ भने सियाचिन प्रान्तमा चीनले कहिले अतिक्रमण गरेको थियो? यस्तो प्रश्नहरू नेपालको लोकसेवा आयोगका प्रश्नहरूमा परेको देखिन्छ। त यसले के कुराको सङ्केत गर्छ? हाम्रा दुवै मित्रहरू हुन्, कसले इन्डियाले कहाँ चाइनामा अतिक्रमण गर्यो अथवा चाइनाले इन्डियामा कहाँ अतिक्रमण गर्यो, तपाईँहरूको दुई पक्षको कुरा हो र तपाईँहरू मिल्नुहोस्, हाम्रो चाहना त्यो छ। त आज वर्तमान भूमण्डीकरणको समयमा मोदी चीन गएर त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री, नेताहरूलाई अङ्कमाल गर्दाखेरि तपाईँहरूलाई राम्रो लाग्छ, तर हामी के चीनतर्फ फर्केर हेर्न पनि नपाउने? यो गम्भीर सवाल छ। नेपाल र संसारभरिका नेपालीको मन भूकम्पले थिलो थिलो भएको आलो घाउमा तपाईँ जस्तो सन्त नेताले किन नुनचुक छर्किनुभयो? यसको बारेमा तपाईँले पश्चाताप मान्नु पर्दैन। तथापि आज तपाईँ नेपाली जनताबाट राम सीता विवाह भएको ठाउँ, हिन्दूहरूका आदर्श पुरुष श्री रामचन्द्र भगवानको ससुरालीमा अभिनन्दित हुँदै हुनुहुन्छ। यो कुरा तपाईँको सन्त मनले सोच्नुपर्छ कि पर्दैन भन्ने सवाल नेपाली जनताले सोचेका छन्। के भारतले नेपाललाई कुप्रीलाई बसी सुख न उठी सुख, कुप्रीलाई बसी सुख न उठी सुख बनाउन मिल्छ कि मिल्दैन? विकासका योजनाहरू होल्ड गर्ने, अगाडि बढ्न नदिने, इन्डियाले लगानी नगरेको बिजुली इन्डियाले नकिन्ने, इन्डियामा अरू देशले लगानी गर्नै नपाउने अथवा अरू देशले लगानी गर्दा इन्डियालाई सोध्नै पर्ने, यो किसिमको सोच राख्दाखेरि कसरी हाम्रो सम्बन्ध राम्रो होला? त आज महामहिम प्रधानमन्त्रीज्यू, तपाईँको देशमा 1.25 अरबभन्दा बढी एउटै भाषा, संस्कृति, सभ्यता, धर्म मिल्ने जनता वारिपारी बस्छन्। तपाईँले विकासका योजनाहरू बनाउँदाखेरि त्यहाँका 1.25 अरब मान्छेमा 3 करोड नेपाली जनताको लागि मह बनेर तपाईँ अगाडि बढ्ने कार्ययोजनाका साथ नेपाल आउनुभयो भने कति महान हुन्थ्यो होला। छिमेकी बनेर, मह बनेर बस्ने हो, बह र पीडा बनेर बस्ने होइन। नेपाली जनताले सधैँ हाम्रा भारतीय मित्रहरूलाई शङ्काको दृष्टिले हेर्ने वातावरण छ। त तपाईँ इन्डियनहरू हामीले नेपाललाई सहयोग गर्दा गर्दै किन नेपाल हाम्रो मित्र बन्न सकेन भन्ने सवाल पनि तपाईँहरूको मनमा होला। तर दिल से लिने र दिल से दिने कुरामा हाम्रो बिचमा अभाव देखिन्छ। त्यसकारण आज इन्डिया नेपाल सम्बन्ध सुमधुर हुन सकेको देखिँदैन। भारतको केन्द्रीय सरकारले त्यहाँको राज्य सरकारलाई समेत डिक्टेट गर्न नसकिने र कामहरू तपाईँले नेपाल जस्तो सार्वभौम देशमा तपाईँहरूको कर्मचारी तन्त्र, खुफिया एजेन्सी लगाएर सिधै तपाईँहरूले खर्च गर्ने अधिकारहरू प्रयोग गरिराख्नु भएको छ। के एउटा सार्वभौम देशमा त्यहाँको एम्बेसीले चाहिँ आफ्ना स्वार्थ अनुसार सिधै पैसा बाँड्न पाउँछ? तपाईँ अरू देशलाई तपाईँको देशमा त्यसो गर्न दिनुहुन्छ? दिनुहुन्न। विकासका आयोजनाहरू होल्ड गर्ने, बोलेको कुराहरूलाई सम्भवतया निकै धेरै कम पुरा गर्ने, तथापि हामी सधैँ भारतप्रति अनुग्रहित हुनुपर्ने, यो कस्तो मत्स्य न्याय हो? आज तपाईँले विचार गर्नुपर्ने कुरा के छ भने नेपालीहरू इन्डियामा गएर श्रम गरेर पैसा ल्याउँछन्। त्यो श्रम गरेर ल्याएको पैसा आज तपाईँको सीमामा नेपाली जनताहरू प्रताडित हुन्छन् र कति पैसा त्यहीँ तिरेर आउँछन्। त्यो कुरालाई तपाईँले ख्याल गरेर एउटा चाहिँ नेपाली जनता स्वाभिमानपूर्ण तरिकाले इन्डियाको बोर्डरबाट नेपाल आउन सक्ने, नेपालबाट इन्डिया जान सक्ने वातावरण हामीले बनाउने कि नबनाउने? अर्को कुरा, इन्डियामा उत्पादन भएका जस्ता सामानहरूले पनि नेपालमा मार्केट पाएको छ। हो, नेपालको राज्य संयन्त्र र प्रशासन कमजोर होला, तर नेपाली जनताले पसिना उठाएर तपोभूमि र देवभूमिका डाँडा पाखामा उत्पादन गरेको अदुवा र चिरैतो र सामान्य कृषि उत्पादनहरू पनि, जुटहरू पनि तपाईँको सीमामा किन रोकिन्छ? यो सवाल तपाईँ र तपाईँको देशका प्रशासनिक यन्त्रले सोच्नु जरुरी छ। असल छिमेकीपन र बन्धुत्व प्रेमका लागि मोदीजीले साधु मन बनाएर, सन्त मन बनाएर, विशाल हृदय बनाएर नेपाली जनतालाई को मुटु र स्पन्दन छोएर अगाडि जान जरुरी छ। त्यसकारण हामीले हाम्रो पाहुना तपाईँ मोदी, इन्डियाको प्रधानमन्त्री, 1.25 अरबभन्दा बढी चाहिँ एउटै भाषा, धर्म, संस्कृतिको भावना प्रतिनिधित्व गरेर नेपाल आउँदै हुनुहुन्छ। तपाईँलाई पशुपतिनाथ प्यारो छ, तपाईँलाई जानकी मन्दिर प्यारो छ, तपाईँलाई मुक्तिनाथ प्यारो छ र नेपालका डाँडाकाँडाहरू प्यारा छन्। र तपाईँको अहिलेको सन्त मन र तपाईँको इस्पातिलो विचार कहिलेकाहीँ हामीले सुन्ने गरेको मुक्तिनाथ र नेपालका डाँडाकाँडाबाट पनि सन्तत्व विकास भएको हो भन्ने भावना छ भने तपाईँले नेपाललाई समभाव हेरेर, समदृष्टि हेरेर एउटा अङ्गालोमा अङ्गालोमा मिलाएर नेपाललाई अगाडि लान जरुरी छ। होला तपाईँको छिमेकी कमजोर होला, यहाँका हाम्रा नेताहरू तपाईँहरूको जस्तो विचारशील नहोलान्, तपाईँहरूको स्टेट मेकानिजम र रेकर्डिङ सिस्टम, इन्स्टिट्युसनल सिस्टम धेरै राम्रो छ। यहाँ नेपालमा नेपाल इन्डिया सम्बन्धी कुरा, नेपालको इकोनोमी सम्बन्धी कुरा, नेपालको सेक्युरिटी सिस्टम सम्बन्धी कुरा, यहाँको प्रशासन निकै फितलो छ। तपाईँहरू त्यो इन्स्टिट्युसनल मेमोरीमा इन्डिया धेरै स्ट्रङ र अगाडि छ, तर हाम्रो देशका कर्मचारीहरूको दिवालियापन र एउटा तपाईँहरूसँग नजिक भएका नाताले हाम्रा नेताहरू, हाम्रा यहाँका केही जनताहरू, व्यापारीहरू सीमित स्वार्थका लागि तपाईँसँग नजिकिन खोज्छन्। तर नजिकिन खोज्दाखेरि पनि तपाईँले एउटा नेपाललाई यो स्वाभिमान, मेरो असल मित्र हो र यो असल मित्रलाई मैले मेरो देशको सीमा रक्षाका लागि लडेका जनताहरू नेपालमा छन् भन्ने कुरालाई आत्मसात गराउनुपर्छ। तपाईँले भन्न सक्नुपर्छ, मिलौँ, शान्तिपूर्ण तरिकाले हामी दक्षिण एसियामा बसौँ, एसियामा बसौँ। तपाईँहरू चीन र भारत जस्ता महान शक्तिहरू, संसारको 40% जनसङ्ख्या भएका दुई देशहरू मिल्नुहोस् र नेपाललाई पनि साथमा लानुहोस्। र यहाँ कसैले कसैप्रति शङ्का गर्न जरुरी छैन। तपाईँहरू दुईटा देश मिल्नुभयो भने र नेपाललाई साथमा लानुभयो भने यो दक्षिण एसिया र अन्य छिमेकीहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। त आज एउटा सामान्य नेपाली नागरिकको हैसियतले मैले स्वतन्त्र रूपमा लागेका कुरा, सानातिना कुराहरूले जुन नेपालीहरूको मन छोएको छ, तपाईँले डिमोनिटाइजेसन गर्नुभयो र नेपालीहरूको कति पैसा साटिएको छैन। नेपालीले तपाईँकोमा श्रम गरेर ल्याएका आइसीका नोटहरू आज पहाडमा कुहिएर बसेका छन्, ती पैसालाई पनि तपाईँले निर्मलीकरण गर्न दिनुहोस्। इन्डियाबाट नेपालमा फोन गर्दाखेरि एकदमै महँगो छ, त्यो फोनलाई तपाईँले सस्तो बनाउनुहोस् र जनमानसमा छिर्नुहोस्। तपाईँ ठुला ठुला अरब अरबका प्रोजेक्टहरूका कुरा नगर्नुहोस्, यहाँ आएर गर्नुहोस् र त्यसलाई कार्यान्वयन गराउनुहोस्। त आज यस सन्दर्भमा म एउटा सामान्य नागरिकको हिसाबले म सधैँ नेपाल र भारतको सम्बन्ध असल होस्, मित्रवत होस् र संसारभरि एउटा लोभलाग्दो सम्बन्ध होस्, न कि सधैँ प्रताडित हेपाहा प्रवृत्तिको सम्बन्ध नेपाल र भारतको बिचमा नहोस्। भारतले नेपाललाई सहयोग गर्छु भन्दा पनि नेपालीले शङ्काको मनले हेर्ने र नेपाल अलिअलि चलबलाउन खोज्यो र आफ्ना काम केही गर्छु भन्यो भने पनि अरूले नेपालमा खेल्न खोज्यो भन्ने भावना राख्नुहोस्। नेपाल, नेपालीको मन। आदरणीय महामहिम मोदीज्यू, हिजो तपाईँले भुलवश नेपाली जनतालाई लगाएको आर्थिक नाकाबन्दी बिर्सिसकेका छन् र अझै आएर त्यसलाई बिर्साउनुहोस् र तपाईँको नेपाल भारत सम्बन्धलाई एउटा अनन्त अनादिकालदेखि परापूर्व ऋषिमुनिको पालादेखि भएको जुन सम्बन्ध छ, सार्वभौम सत्ता छ, व्यक्ति सार्वभौम छ। यदि ईश्वरीय सत्तामा विश्वास गर्नुहुन्छ तपाईँ भने त्यो पनि तपाईँको चाहिँ के छ भने सार्वभौम सत्ता छ। त्यो सार्वभौम सत्ता नेपाल भन्ने एउटा जीव र प्राणी हो र त्यो जीव र प्राणीलाई सार्वभौम तरिकाले बाँच्न दिनुहोस्, सहयात्रामा लानुहोस् र तपाईँका 1.25 अरब जनताको विकासका साथमा नेपालीको स्पन्दनलाई मिलाएर दुईटा महान चीन भर्खरै चीनको भ्रमण गरेर फर्कनु भएको छ। त्यस सन्दर्भमा तपाईँहरूले नेपाललाई साथमा साथ लिएर जानुभयो भने तपाईँहरू विश्व शक्ति बनेर अगाडि बढ्ने सन्दर्भमा नेपालको साथ रहन्छ, नेपाली जनताको शुभकामना छ भन्ने अपेक्षा राख्दै महामहिम प्रधानमन्त्रीज्यूको नेपाल भ्रमण सफल होस् भन्ने कुरा एउटा सामान्य नेपाली नागरिकको हिसाबले लागेको कुराहरू राखेको छु। धन्यवाद, नमस्कार।